हेलो दर्शक नमस्ते। आज चाहिँ म चाहिँ आइरहेको छु हजुरहरूको सामुने एकदमै सरल सजिलो हेल्दी लड्डु बनाउनको लागि है। यो हो नट्सको लड्डु हैन। यो चाहिँ हामीले जाडो महिनामा चाहिँ बनाएर खान सकिन्छ। यसले चाहिँ एकदम तागत फुर्तिलो हैन, अनि ज्यानलाई चाहिँ एकदम थातो बनाउँछ। यो चाहिँ स्पेसली जाडो महिनामा खाइन्छ। त्यसको लागि चाहिँ मैले नट्सहरू युज गरेको छु। त्यसमा मैले यो काजु मजाले भुटेँ हैन, काजुलाई अनि ओखरलाई अनि किसमिस, त्यो सबै कुराहरू जे होस् भएभरको नट्स भनौँ न, हजुरहरूलाई के के मनपर्छ सबै भुट्न सक्नुहुन्छ मजाले। अनि यसलाई हल्का सोते गरेर फ्राई गरिसकेपछि निकाल्ने। त्यसपछि मैले युज गरेँ आलस पनि। आलस हाम्रो हेल्थको लागि एकदमै राम्रो हो है। आलस पनि भन्छ, फ्ल्याक्सिड पनि भन्छ यसलाई। अनि यसलाई पनि चट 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 चटकिनी गरेर चाहिँ भुटेँ मजाले हैन। अनि त्यति भइसकेपछि चाहिँ सबै कुरालाई चाहिँ सेलाउन दिने। अनि मखना पनि युज गरेँ मैले त्यसको लागि। अनि मैले गुँद पनि युज गरेको छु। गुँदलाई चाहिँ हल्का घिउमा फुराउनु पर्छ, त्यो पनि मैले युज गरेको छु। त्यसपछि यो छोकडाले चाहिँ बाउन्डिङ के त्यो लड्डु बनाउनको लागि सजिलो हुन्छ हैन। स्विटहरू त्यो सक्खरहरू पनि युज गर्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ यो छोकडा युज गरेँ। अनि यसलाई चाहिँ मजाले त्यहीँनिर पकाइ पकाइ हजुरहरूले त्यहीँनिर पेस्ट पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ इजीको लागि चाहिँ हल्का यहाँ सोते गरेर चाहिँ मैले ब्लाइन्डरमा ब्लाइन्ड गरेर त्यसलाई चाहिँ पेस्ट बनाएँ हैन। त्यो सबै मिश्रणलाई चाहिँ मजाले हातले मिक्स गर्ने हैन। अनि त्यसमा चाहिँ मैले अर्को कुरा चाहिँ के पनि एड गरेँ भने ज्वानो। ज्वानो हाम्रो हेल्थको लागि एकदमै राम्रो हो नि त, त्यही भएर ज्वानो पनि युज गरेँ। अनि सम्पूर्ण कुराहरू चाहिँ मैले सबै यसरी भुटेर ठक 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 रेडी गरिसकेपछि चाहिँ यसलाई चाहिँ मैले के गरेँ भने चट्ट लाएर ब्लाइन्डरमा ढड ट ट ट ट ट ट ट पारेर पिनेर यसरी पाउडर बनाएँ। अनि यो पाउडर बनाइसकेपछि यसमा चाहिँ मैले अलिकति कोकोनटको त्यो क्रस पनि युज गरेँ हैन। अनि त्यसपछि आयो लड्डु बनाउने पालो। लड्डु पनि टक्क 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 हातमा घिउ लगाउँदै मैले चाहिँ लड्डु तयारी गरेँ। अब यसरी चाहिँ मेरो लड्डु तयार भयो। अनि हजुरहरूलाई पनि यदि बनाउन मन लाग्छ भने यहाँबाट हेरेर चाहिँ हजुरहरूले बनाएर चाहिँ जाडो महिनामा चाहिँ टक्क एक एकवटा खाएर जिउ तताउन सक्नुहुन्छ। यसले चाहिँ एकदम भरिपूर्ण प्रोटिन भएको भएर चाहिँ यो चाहिँ डाइट गर्ने मान्छेहरूको लागि चाहिँ एकदम सरल सजिलो उपाय हो। एउटा खानुभयो भने डम्म दिनभरिलाई भोकै लाग्दैन है। अनि त्यही भएर मैले चाहिँ खाजा बोक्नुको लागि चाहिँ बनाएको हो। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। Thank you so much.